एक नम्बर नपुग्दा कोरिया जाने सपना तहसनहस। काठमाडौँको बानेश्वरको त्यो पुरानो गल्ली, जहाँ घामका किरणहरू पनि छिर्न हिचकिचाउँथे, त्यहाँको एउटा सानो कोठामा रमेशको संसार अटाएको थियो। यो कोठा उसको निवास मात्र थिएन, यो त एउटा यस्तो रणमैदान थियो जहाँ उसले आफ्नो भविष्यसँग लडिरहेको थियो। बिहानको ठिक 4 बज्दा मोबाइलको कर्कश अलार्म बज्नुभन्दा अगाडि नै रमेशका आँखा छतको उप्किएको रङमा टाँसिसकेका हुन्थे। जाडोको महिना थियो, ओछ्यानबाट बाहिर निस्कन शरीरले मानिरहेको थिएन, तर उसको दिमागमा गाउँको त्यो झुपडी र आमाको मधुरो हुँदै गएको आँखाको दृश्य नाचिरहन्थ्यो। उसले लामो सुस्केर हाल्दै ओछ्यानबाट खुट्टा भुइँमा राख्यो। सिमेन्टको चिसो भुइँले उसको शरीरमा एक किसिमको कम्पन पैदा गर्यो, तर त्यो कम्पनभन्दा ठूलो कम्पन उसको भविष्यको चिन्ताले दिइरहेको थियो। रमेशले बिस्तारै बत्ती बाल्यो। कोठाको भित्ताहरू सेता थिएनन्, ती त कोरियन भाषाका मिनिङ र व्याकरणका नियमहरूले भरिएका रङ्गीचङ्गी क्यानभास जस्तै थिए। उसले भित्तामा टाँसिएको एउटा चार्टमा हेऱ्यो, कोरिया मेरो अन्तिम विकल्प। यो चार्ट उसले आफैले बनाएको थियो, जसमा उसले आफ्नो जीवनको हरेक पललाई कोरिया जानको लागि समर्पण गर्ने कसम खाएको थियो। रमेशको मेहनत कुनै सामान्य विद्यार्थीको जस्तो थिएन। ऊ दिनको 18देखि 20 घण्टासम्म कोरियन भाषामै डुबेको हुन्थ्यो। उसको खल्तीमा सधैँ एउटा सानो डायरी हुन्थ्यो, जसमा हरेक दिन कम्तीमा 200 नयाँ शब्दहरू लेखिएका हुन्थे। बानेश्वरबाट पुतली सडकको इन्स्टिट्युटसम्म पैदल जाँदा होस् वा सार्वजनिक बसमा कोचिएर यात्रा गर्दा उसको कानमा सधैँ हेडफोन हुन्थ्यो, जहाँ कोरियन लिसनिङका संवादहरू निरन्तर गुन्जिरहन्थे। उसले आफ्नो संसारलाई यति साँघुरो बनाएको थियो कि बाहिरी दुनियाँमा के भइरहेको छ उसलाई पत्तो हुँदैनथ्यो। उसले फेसबुक चलाउन छाडेको महिनौ भइसकेको थियो। साथीभाइका जमघटहरू उसका लागि एकादेशको कथा बनेका थिए। उसको एउटा मात्र साथी थियो, त्यो मोटो EPS टोपिकको किताब, जसका पानाहरू पटक पटक पल्टाउँदा पल्टाउँदा च्यातिएर टेपले टाँस्नुपर्ने अवस्थामा पुगेका थिए। उसले किताबको हरेक कुनालाई चिनेको थियो। हरेक प्रश्नको उत्तर उसको दिमागमा अङ्कित भइसकेको थियो। कहिलेकाहीँ उसलाई लाग्थ्यो कि उसले किताबको पाना मात्र होइन, कोरियाको सपना पनि पल्टाइरहेको छ। उसले कोरियन भाषाको व्याकरण यति गहिरोसँग पढेको थियो कि उसलाई लाग्थ्यो कि ऊ आफै कोरियन मानिस हो। मेहनतको त्यो पराकाष्ठालाई शब्दमा उतार्न गाह्रो छ। कहिलेकाहीँ कोठामा चामल सकिन्थ्यो, खल्तीमा पैसा हुँदैनथ्यो, तर उसले घरबाट पैसा माग्न सकेन। बुबाले गाउँमा साहुको ऋण तिर्न नसकेर खेत बन्दकी राखेको कुरा उसले बिर्सेको थिएन। त्यस्तो बेला उसले केवल तातो पानी र एउटा बिस्कुट खाएर रात काटेका कैयौं उदाहरणहरू थिए। उसको पेट भोकै हुन्थ्यो, तर उसको मस्तिष्कमा कोरियन शब्दहरूको भोक जति बेला पनि जागिरहन्थ्यो। हङ्गुक अर्थात् कोरियन भाषा उसका लागि केवल एउटा भाषा मात्र थिएन, यो त उसको परिवारलाई गरिबीको खाडलबाट निकाल्ने एउटा बलियो डोरी थियो। उसले हरेक शब्दलाई यसरी कण्ठ पारेको थियो कि कसैले निन्द्रामा सोध्यो भने पनि उसले सही अर्थ बताउन सक्थ्यो। उसले शब्दकोशका हरेक पानालाई आफ्नो दिमागमा उतारेको थियो। उसले कोरियन भाषाको उच्चारण यति शुद्ध बनाएको थियो कि उसका शिक्षकहरू पनि अचम्म मान्थे। उसले हरेक दिन नयाँ नयाँ वाक्यहरू बनाउने अभ्यास गर्थ्यो, जसले उसलाई परीक्षामा आउने कुनै पनि प्रश्नको उत्तर दिन सक्षम बनाउँथ्यो। उसले कोरियन भाषाको व्याकरणको हरेक नियमलाई आफ्ना औँलाहरूमा गन्थ्यो। उसले शब्दकोशमा नभएका शब्दहरू पनि खोजेर तिनको अर्थ बुझ्ने प्रयास गर्थ्यो। इन्स्टिच्युटमा हुने हरेक मोडेल टेस्टमा रमेशले सधैँ उत्कृष्ट अङ्क ल्याउँथ्यो। शिक्षकहरूले उसलाई उदाहरणको रूपमा प्रस्तुत गर्थे, तर रमेशलाई थाहा थियो कि इन्स्टिच्युटको नतिजा र वास्तविक परीक्षाको नतिजा फरक हुन सक्छ। उसले कहिल्यै पनि आफूलाई पूर्ण ठानेन। उसले सधैँ सोच्थ्यो कि मैले अझै धेरै पढ्नु छ, कतै एउटा सानो गल्तीले गर्दा मेरो सपना नभत्कियोस्। उसले कोरियाको संस्कृति, त्यहाँको काम गर्ने तरिका र त्यहाँका मानिसहरूको स्वभावबारे पनि थुप्रै अध्ययन गरेको थियो। उसले कल्पना गर्थ्यो कि ऊ कोरियाको कुनै ठूलो कम्पनीमा काम गरिरहेको छ, महिनाको अन्त्यमा घरमा पैसा पठाइरहेको छ र आमाको आँखाको सफल शल्यक्रिया भइरहेको छ। यी कल्पनाहरूले उसलाई थप ऊर्जा दिन्थे। उसले कोरियाको नक्सा आफ्नो कोठामा टाँसेको थियो र हरेक दिन त्यो नक्सालाई हेरेर आफ्नो सपनालाई बलियो बनाउँथ्यो। उसले कोरियामा हुने चिसो मौसमको बारेमा पनि पढेको थियो र आफूलाई त्यहाँको चिसोमा काम गर्न तयार पारिरहेको थियो। उसले कोरियाको खानाको बारेमा पनि पढेको थियो र आफूलाई त्यहाँको खाना खान तयार पारिरहेको थियो। उसले कोरियाको कार्य संस्कृतिलाई पनि बुझेको थियो र आफूलाई त्यहाँको कार्य संस्कृतिमा ढल्न तयार पारिरहेको थियो। उसको मेहनत यस्तो थियो कि उसले आफ्ना औँलाका टुप्पाहरूले कोरियन अक्षरहरू हावामै लेख्न सक्थ्यो। रातको 2 बज्दा पनि जब छिमेकीहरू मस्त निन्द्रामा हुन्थे, रमेश भने टेबुल ल्याम्पको उज्यालोमा एउटा शब्दलाई सयौं पटक कापीमा कोरिरहेको हुन्थ्यो। उसका आँखा राता हुन्थे, कहिलेकाहीँ टाउको दुखाइले सताउँथ्यो, तर ऊ रोकिएन। उसलाई लाग्थ्यो कि यदि ऊ एक मिनेट मात्र रोकियो भने कोही अरू उसभन्दा अगाडि बढ्नेछ र उसका सपनाहरू चकनाचुर हुनेछन्। प्रतिस्पर्धा यति कडा थियो कि लाखौं विद्यार्थीहरूमध्ये केही हजारमा पर्नु भनेको फालमको चिउरा चपाउन सरह थियो। तर रमेशको संकल्प त फालमभन्दा पनि बलियो थियो। उसले आफ्नो कोठामा एउटा सानो घडी राखेको थियो, जसले उसलाई हरेक सेकेन्डको महत्व याद दिलाउँथ्यो। उसले आफ्नो पढ्ने टेबुललाई यति व्यवस्थित बनाएको थियो कि उसलाई कुनै पनि कुरा खोज्न समय लाग्दैनथ्यो। उसले आफ्नो पढ्ने ठाउँलाई एउटा पवित्र मन्दिर जस्तो मान्थ्यो, जहाँ उसले आफ्नो भविष्यको पूजा गर्थ्यो। उसले आफ्नो पढ्ने शैलीलाई यति प्रभावकारी बनाएको थियो कि उसले कम समयमा धेरै कुरा सिक्न सक्थ्यो। उसले आफ्नो पढ्ने समयलाई पनि यति मिलाएर राखेको थियो कि उसले आफ्नो निन्द्रा र आरामको पनि ख्याल राख्न सक्थ्यो। उसले आफ्ना व्यक्तिगत चाहनाहरूलाई पूर्ण रूपमा तिलाञ्जली दिएको थियो। नयाँ लुगा किन्ने पैसाले उसले कोरियन भाषाका नयाँ सेट प्रश्नपत्रहरू किन्थ्यो। फिल्म हेर्ने समयमा उसले कोरियन समाचार सुन्थ्यो। उसको कोठामा एउटा ऐना थियो, जहाँ उसले आफैलाई हेरेर कोरियनमा कुरा गर्ने अभ्यास गर्थ्यो। उसले आफै प्रश्न सोध्थ्यो र आफै उत्तर दिन्थ्यो। मानिसहरूले उसलाई पागल भन्न थालिसकेका थिए, तर उसलाई थाहा थियो कि इतिहास रच्नेहरू प्राय सुरुमा पागल नै कहलिन्छन्। उसको लागि यो मेहनत केवल परीक्षा पास गर्नका लागि मात्र थिएन, यो त आफ्नो अस्तित्वको लडाईँ थियो। उसले आफ्नो परिवारको इज्जतको लागि पनि यो लडाईँ लडिरहेको थियो। उसले आफ्नो समाजको अगाडि एउटा सफल व्यक्ति बनेर देखाउनु थियो। उसले आफ्नो गाउँमा एउटा पक्की घर बनाएर देखाउनु थियो। उसले आफ्नो परिवारको सपना पूरा गरेर देखाउनु थियो। उसले आफ्नो जीवनको हरेक पललाई यो लक्ष्यको लागि खर्च गरिरहेको थियो। परीक्षाको मिति नजिक्दै जाँदा उसको मेहनतको गति झनै बढ्यो। उसले खाना खाने समय पनि कटौती गर्यो। दिनभरिको थकाई र रातभरिको अनिन्दोले उसका आँखा राता र अनुहार चाउरिएको थियो, तर उसका आँखामा एउटा अनौठो जमक थियो, सपना पूरा गर्ने दृढ विश्वासको जमक। उसले आफ्नो मेहनतमा कुनै कसर बाँकी राखेको थिएन। उसले हजारौं पटक पाल्ली पाल्ली भन्ने शब्द दोहोर्याउँथ्यो, जुन कोरियाको कार्य संस्कृतिको मूल मन्त्र थियो। उसले आफूलाई मानसिक र शारीरिक रूपमा पूर्ण रूपमा तयार पारेको थियो। उसले परीक्षाको डरलाई पनि आफ्नो मेहनतले जितेको थियो। उसले परीक्षामा आउन सक्ने सम्भावित सबै प्रश्नहरूको अभ्यास गरेको थियो। उसले परीक्षाको दिनको लागि पनि एउटा विशेष योजना बनाएको थियो। उसले परीक्षाको हलमा कसरी बस्ने, कसरी प्रश्नहरू हल गर्ने र कसरी समय व्यवस्थापन गर्ने भन्ने कुरामा पनि ध्यान दिएको थियो। उसले आफ्नो आत्मविश्वासलाई पनि उच्च राखेको थियो। यो भागमा रमेशको त्यो अचाक्ली सङ्घर्ष र मेहनतलाई मैले वर्णन गरेँ। उसले कसरी एउटा सानो कोठाबाट सुरु गरेर आफ्नो सम्पूर्ण जीवनलाई एउटा परीक्षाको तयारीमा होमिदियो, त्यो नै उसको मेहनतको वास्तविक स्वरूप थियो। उसको यो यात्रा केवल शब्दहरूको सङ्कलन मात्र थिएन, यो त उसको रगत र पसिनाले लेखिएको एउटा गाथा थियो। उसले आफ्नो जीवनको हरेक पललाई कोरियन भाषाको लागि समर्पण गरेको थियो। उसले आफ्नो हरेक सोचलाई कोरियन भाषाको लागि समर्पण गरेको थियो। उसले आफ्नो हरेक कार्यलाई कोरियन भाषाको लागि समर्पण गरेको थियो। यो मेहनतको कहानीमा रमेशले देखाएको दृढता र दृढता अतुलनीय छ। उसले आफ्ना सबै सुख सुविधा त्यागेर आफूलाई कोठामा थुनिएर दिनरात पसिना बगाएर आफ्नो भविष्यको जग बसाल्दै थियो। उसको लागि कोरिया जानु भनेको केवल विदेश जानु थिएन, यो त एउटा आत्मसम्मानको लडाईँ थियो, आफ्नो परिवारको लागि एउटा सुनिश्चित भविष्यको लडाईँ थियो। रमेशको बाल्यकाल कुनै विलासी थिएन, त्यो त एउटा सानो झुपडीमा बितेको थियो, जहाँ छतबाट पानी चुइन्थ्यो र भित्ताहरूमा माटोको लेपन हुन्थ्यो। उसको बुबा एउटा सामान्य किसान हुनुहुन्थ्यो, जो दिनभरि खेतमा काम गर्नुहुन्थ्यो, तर पनि आफ्नो परिवारको लागि पर्याप्त खाना जुटाउन सक्नुहुन्थेन। उसको आमा पनि बुबाको काममा सहयोग गर्नुहुन्थ्यो, तर उहाँको आँखाको ज्योति बिस्तारै मधुरो हुँदै गएको थियो। रमेशले सानै उमेरदेखि आफ्नो परिवारको गरिबी देखेको थियो र उसले सानै उमेरदेखि आफ्नो परिवारको सपना पूरा गर्ने कसम खाएको थियो। उसले आफ्नो बुबा आमाको दुःख देखेर सधैँ दुखी हुन्थ्यो र उसले सधैँ सोच्थ्यो कि कसरी उसले आफ्नो बुबा आमालाई दुःखबाट मुक्त गर्न सक्छ। उसले आफ्नो विद्यालयको शिक्षा पनि धेरै कष्टसँग पूरा गरेको थियो, तर उसले कहिल्यै हार मानेन। उसले आफ्नो शिक्षालाई एउटा हतियारको रूपमा प्रयोग गर्ने सोचेको थियो, जसले उसलाई गरिबीबाट मुक्त गर्न सक्छ। उसले आफ्नो विद्यालयमा धेरै राम्रो नतिजा ल्याएको थियो, तर पनि उसले आफ्नो परिवारको आर्थिक अवस्थाको कारण उच्च शिक्षा प्राप्त गर्न सकेन। उसले आफ्नो जीवनको लक्ष्यलाई कोरिया जाने निर्णय गरेको थियो, जसले उसलाई छिटो पैसा कमाउन र आफ्नो परिवारको आर्थिक अवस्था सुधार्न मद्दत गर्नेछ। उसले कोरिया जाने निर्णय गरेपछि आफ्नो गाउँ छोडेर काठमाडौँ आएको थियो। काठमाडौँमा उसले धेरै चुनौतीहरूको सामना गर्नु परेको थियो।
उसले एउटा सानो कोठामा बस्नु परेको थियो, जहाँ उसले आफ्नो खाना आफै पकाउनु पर्ने थियो। उसले कोरियन भाषाको क्लासमा भर्ना हुनु परेको थियो, जसको शुल्क धेरै थियो। उसले आफ्नो बुबाको ऋण तिर्नु परेको थियो, जसले गर्दा उसले पैसा बचाउनु परेको थियो। उसले आफ्नो परिवारको लागि पैसा पठाउनु परेको थियो, जसले गर्दा उसले थप मेहनत गर्नु परेको थियो। उसले काठमाडौँको महँगो जीवनसँग लड्नु परेको थियो, जसले गर्दा उसले धेरै दुःख पाएको थियो। तर रमेशले कहिल्यै हार मानेन। उसले आफ्नो लक्ष्यको लागि सबै दुःखलाई पन्छ्याएर आफ्नो मेहनतमा ध्यान दियो। उसले आफ्नो सपनाको लागि सबै चुनौतीहरूलाई आफ्नो शक्तिको रूपमा प्रयोग गर्यो। उसले आफ्नो परिवारको सपनालाई आफ्नो शक्तिको रूपमा प्रयोग गर्यो। उसले आफ्नो आत्मविश्वासलाई आफ्नो शक्तिको रूपमा प्रयोग गर्यो। यो मेहनतको कहानीमा रमेशले देखाएको दृढता र दृढता अतुलनीय छ। उसले आफ्ना सबै सुख सुविधा त्यागेर आफूलाई कोठामा थुनिएर दिनरात पसिना बगाएर आफ्नो भविष्यको जग बसाल्दै थियो। उसको लागि कोरिया जानु भनेको केवल विदेश जानु थिएन, यो त एउटा आत्मसम्मानको लडाईँ थियो।
परीक्षाको त्यो भयानक दिनपछिको रमेशको दैनिकी फेरिएको थियो, तर मेहनत गर्ने उसको बानी फेरिएको थिएन। उसले परीक्षा हलबाट निस्किँदा जति ढुक्क महसुस गरेको थियो, नतिजा आउने दिन नजिकिँदै जाँदा उसको मुटुको धड्कन त्यति नै तीव्र हुँदै गइरहेको थियो। बानेश्वरको त्यो सानो कोठामा बस्दा उसलाई भित्ताहरू ढल्ला लागे जस्तो लाग्थ्यो। हरेक क्षण उसको दिमागमा एउटै कुरा खेलिरहन्थ्यो, के मेरो पसिनाको मूल्य मिल्ला त? गाउँबाट बुबाको फोन आउँथ्यो, बाबु के खबर, गाउँका सबैले त कोरिया गइसकेको जस्तो गरी कुरा गर्छन् भनेर आमाले सोध्नुहुन्थ्यो। रमेशले मुस्कुराउँदै उत्तर दिन्थ्यो, ठिक छ आमा, चाँडै राम्रो खबर सुन्न पाउनुहुन्छ। तर त्यो मुस्कानको पछाडि कति डर लुकेको थियो त्यो रमेशलाई मात्र थाहा थियो। उसले म्यानपावर र एजेन्टको फन्दामा नपर्न आफै मेहनत गर्ने जुन निधो गरेको थियो त्यसको परीक्षा आज थियो। नतिजा आउने अघिल्लो रात रमेश सुत्न सकेन। कोठामा घुमिरह्यो, पुराना किताबहरू पल्टाइरह्यो अनि ऐनामा आफ्नो अनुहार हेरिरह्यो। उसको अनुहारमा मेहनतको छाप स्पष्ट देखिन्थ्यो, आँखाहरू राता र अनुहार चाउरिएको। तर उसलाई आफ्नो क्षमतामा विश्वास थियो। बिहान 4 बजे नै उसले कम्प्युटर खोल्यो। नतिजा सार्वजनिक हुने वेबसाइट लोड हुन पनि समय लिइरहेको थियो। उसको औँलाहरू काँपिरहेका थिए। वेबसाइट खुल्यो। उसले आफ्नो सिम्बल नम्बर टाइप गर्यो। उसको मुटु बन्द भए जस्तो भयो। स्क्रिनमा उसको सिम्बल नम्बर देखियो, तर त्यसको छेउमा लेखिएको थियो फेल। रमेशको आँखाबाट आँसुको धारा बग्न थाल्यो। उसले फेरि वेबसाइट रिफ्रेस गर्यो, सायद कुनै गल्ती भएको होस्, तर नतिजा उही थियो। उसको 3 वर्षको रगत र पसिना, चाउचाउ खाएर काटिएका ती काला रातहरू सबै बालुवामा खन्याएको पानी जस्तै भयो। उसले आफ्नो परिवारको सपना चकनाचुर भएको महसुस गर्यो। मात्र एक नम्बर, त्यो एउटा सानो धर्को, एउटा सानो भूल वा एउटा प्रश्नको गलत छनोटले उसको जीवनको दिशा नै बदलिदियो। उसले वेबसाइटमा आफ्नो अङ्क विवरण हेर्यो। कट अफ पोइन्ट 38 थियो र रमेशको अङ्क 37 थियो। त्यो एक नम्बरको अन्तरले उसलाई सफलताबाट असफलताको खाडलमा खसाल्यो। त्यो क्षण रमेशको लागि यति पीडादायी थियो कि उसले कोठामा रहेका सबै किताबहरू फ्याँकिदियो। उसले आफ्नो कोठाको भित्तामा टाँसिएका कोरियाका सपनाका चार्टहरू च्यातिदियो। उसलाई लाग्यो उसको मेहनत त बालुवामा खन्याएको पानी जस्तै भयो। एक नम्बरले गर्दा ऊ असफल मात्र भएन, ऊ त समाजको नजरमा बेरोजगार नै रहिरह्यो। उसले सोचेको थियो कि यो सफलताले उसको जीवनको सबै दुःख पखालिने थिए, तर आज त्यही एक नम्बरले उसको जीवनमा नयाँ दुःख थपिदियो। रमेश पत्थर बन्यो, न रुन सक्यो न त हाँस्न सक्यो। त्यो एक नम्बरको पीडा रमेशको मुटुमा गहिरो गरी गाडिएको थियो। उसले गाउँमा कसरी भन्ने, आमालाई कसरी अनुहार देखाउने, बुबाले साहुको ऋण तिर्न कति दुःख गर्नुभएको छ त्यो उसलाई थाहा थियो। अब ऊ आफैलाई दोषी ठान्न थाल्यो। उसले सोच्यो के मैले अझै बढी मेहनत गर्नुपर्थ्यो वा के मेरो क्षमता नै यति मात्र थियो? उसले आफ्नो मेहनतलाई शङ्का गर्न थाल्यो। तर केही दिनपछि उसले एउटा कुरा महसुस गर्यो, उसले हार मान्नु हुँदैन। उसले फेरि मेहनत गर्नुपर्छ, फेरि लड्नुपर्छ। एक नम्बरले उसको क्षमता मापन गर्न सक्दैन, यो त उसको मेहनतको एउटा सानो परीक्षा मात्र थियो। रमेशले फेरि किताबहरू उठाउन थाल्यो, फेरि भित्तामा नयाँ सपनाहरू टाँस्न थाल्यो। उसले बुझ्यो कि सफलता भनेको गन्तव्य मात्र होइन, यो त एउटा प्रक्रिया हो जसमा हार र जित दुवै हुन्छन्। यो एक नम्बरको कथाले रमेशलाई अझ बलियो बनायो। उसले बुझ्यो कि जीवनमा सफलता पाउनको लागि मेहनत मात्र पर्याप्त छैन, त्यसमा आत्मविश्वास, धैर्य र निरन्तरता पनि हुनुपर्छ। उसले फेरि मेहनत गर्न थाल्यो, तर यसपालि अझ बढी आत्मविश्वासका साथ। उसले फेरि परीक्षाको तयारी गर्न थाल्यो, तर यसपालि अझ बढी योजनाका साथ। उसले फेरि आफ्नो सपनाको लागि पसिना बगाउन थाल्यो, तर यसपालि अझ बढी दृढताका साथ।
एक नम्बरको त्यो पीडाले उसलाई आफ्नो सपनाको लागि अझ बढी समर्पित बनायो। उसले बुझ्यो कि यो एक नम्बरले उसलाई हराएको होइन, यो त उसलाई अझ बढी मेहनत गर्नको लागि एउटा पाठ हो। उसले फेरि आफ्नो लक्ष्यको लागि लड्न थाल्यो र यसपालि उसलाई विश्वास थियो कि ऊ सफल हुनेछ। यो एक नम्बरको पीडाले रमेशको जीवनमा एउटा नयाँ अध्यायको सुरुवात गर्यो। उसले बुझ्यो कि हार भनेको सफलताको पहिलो खुड्किलो हो र एक नम्बरको त्यो अन्तरले उसलाई अझ बढी मेहनत गर्नको लागि प्रेरणा दियो। उसले फेरि आफ्नो सपनाको लागि पसिना बगाउन थाल्यो र यसपालि उसलाई विश्वास थियो कि ऊ सफल हुनेछ। एक नम्बरको त्यो पीडाले उसलाई आफ्नो सपनाको लागि अझ बढी समर्पित बनायो। उसले बुझ्यो कि यो एक नम्बरले उसलाई हराएको होइन, यो त उसलाई अझ बढी मेहनत गर्नको लागि एउटा पाठ हो। उसले फेरि आफ्नो लक्ष्यको लागि लड्न थाल्यो र यसपालि उसलाई विश्वास थियो कि ऊ सफल हुनेछ।
नतिजाको त्यो वज्रपातपछि रमेश केही दिन कोठामै थुनियो। बानेश्वरको त्यो गल्लीको चिसो कोठा उसलाई झन चिसो र अँध्यारो लाग्न थाल्यो। उसको शरीरमा पसिना त थियो, तर त्यो पसिना सफलताको सुगन्ध नभएर असफलताको गन्ध बनेर आएको थियो। 37 अङ्क, त्यो एउटा अङ्क जसले 38 पुग्न नसक्दा उसको 3 वर्षको रगत र पसिनालाई खेर गयो भनिदियो। उसको साथीहरू जो सँगै पढेका थिए, उनीहरू कोरिया उड्ने तयारीमा थिए र रमेश भने त्यही कोठामा बसेर आफ्ना च्यातेका किताबहरूलाई हेरिरहेको थियो। बुबाको फोन आउँदा उसले झुटो बोलेर "मेरो परीक्षा अलि बिग्रियो, अर्को पटक हेर्नुपर्छ" भन्यो। तर उसको आवाजमा कति निराशा थियो, त्यो फोनको अर्कोपट्टिबाट बुबाले पनि बुझ्नु भएको थियो। उसलाई लाग्यो कि उसले आफ्नो बुबा आमाको विश्वास मात्र होइन, आफ्नो आत्मसम्मान पनि गुमायो। तर मानिसको मन यस्तो हुन्छ कि जतिसुकै निराशामा पनि एउटा सानो आशाको किरणले उसलाई फेरि उठ्न प्रेरित गर्छ। रमेशले जब आफ्ना च्यातेका किताबहरू देख्यो, उसलाई लाग्यो कि उसले आफ्नो मेहनतलाई यत्तिकै खेर जान दिनु हुँदैन। उसले एउटा नयाँ निर्णय गर्यो। उसले हार मान्ने छैन। उसले फेरि मेहनत गर्नेछ, तर अझै बढी मेहनत। उसले आफ्नो कमजोरीहरू पत्ता लगायो। उसले कोरियन व्याकरणमा राम्रो गरे पनि लिसनिङमा अलि सानो गल्ती गरेको थियो। उसले फेरि अभ्यास गर्न थाल्यो, तर यसपालि अझ बढी ध्यान दिएर। उसले आफ्नो दिनचर्या अझै कडा बनायो। बिहान 3 बजे उठेर पढ्ने र राति 2 बजे मात्र सुत्ने। उसले आफ्नो खानामा पनि कटौती गर्यो, तर उसको पढ्ने समयमा होइन। उसले फेरि शब्दकोश पल्टाउन थाल्यो, तर यसपालि अझ बढी उत्साहका साथ। यो सङ्घर्षपूर्ण यात्रामा रमेशले धेरै चुनौतीहरूको सामना गर्नु परेको थियो, तर उसले कहिल्यै हार मानेन। उसले आफ्नो कमजोरीहरूलाई आफ्नो शक्तिमा बदल्ने प्रयास गर्यो। उसले आफ्नो मेहनतलाई आफ्नो भाग्य बनाउने प्रयास गर्यो। उसले आफ्नो सपनालाई आफ्नो लक्ष्य बनाउने प्रयास गर्यो। रमेशको लागि यो सङ्घर्ष केवल कोरिया जानको लागि मात्र थिएन, यो त आफ्नो अस्तित्वको लडाई थियो। उसले आफ्नो परिवारको लागि, आफ्नो बुबा आमाको लागि र आफ्नो सपनाको लागि यो लडाई लडिरहेको थियो। उसले बुझ्यो कि सफलता भनेको गन्तव्य मात्र होइन, यो त एउटा प्रक्रिया हो जसमा हार र जित दुवै हुन्छन्। उसले आफ्नो मेहनतलाई आफ्नो साथी बनायो र आफ्नो सपनालाई आफ्नो मार्गदर्शन। रमेशको मेहनतको फल फेरि देखिन थाल्यो। उसले फेरि इन्स्टिट्युटमा हुने मोडेल टेस्टहरूमा उत्कृष्ट अङ्क ल्याउन थाल्यो। उसको शिक्षकहरूले उसलाई फेरि विश्वास गर्न थाले। उसको साथीहरूले उसलाई फेरि प्रेरणाको स्रोत मान्न थाले। रमेशले बुझ्यो कि हार भनेको सफलताको पहिलो खुड्किलो हो र एक नम्बरको त्यो अन्तरले उसलाई अझ बढी मेहनत गर्नको लागि प्रेरणा दियो। उसले फेरि आफ्नो सपनाको लागि पसिना बगाउन थाल्यो र यसपालि उसलाई विश्वास थियो कि ऊ सफल हुनेछ। एक नम्बरको त्यो पीडाले उसलाई आफ्नो सपनाको लागि अझ बढी समर्पित बनायो। उसले बुझ्यो कि यो एक नम्बरले उसलाई हराएको होइन, यो त उसलाई अझ बढी मेहनत गर्नको लागि एउटा पाठ हो। उसले फेरि आफ्नो लक्ष्यको लागि लड्न थाल्यो र यसपालि उसलाई विश्वास थियो कि ऊ सफल हुनेछ। रमेशले फेरि कोरिया जाने परीक्षाको लागि फारम भर्यो। उसले फेरि आफ्नो सारा मेहनत, सारा शक्ति, सारा सपना र सारा भविष्य यो परीक्षामा लगायो। उसले बुझ्यो कि यो परीक्षा उसको लागि अन्तिम मौका हो र उसले यो मौकालाई कुनै पनि हालतमा गुमाउन चाहन्थेन। उसले आफ्नो परिवारको भविष्यको लागि, आफ्नो बुबा आमाको सपनाको लागि र आफ्नो सपनाको लागि यो लडाई लड्न तयार भयो। रमेशले आफ्नो मेहनतको फल पाउनेछ भन्ने विश्वास थियो र उसले आफ्नो सपनालाई पूरा गर्नको लागि जे पनि गर्न तयार थियो। रमेशले कोरियाको सपना त देख्यो, तर एक नम्बरको अभावले उसलाई त्यहाँ पुग्न दिएन। तर त्यो मेहनत खेर गएन। उसले भाषा सिक्यो, उसले धैर्य सिक्यो, उसले हारलाई जितमा बदल्ने कला सिक्यो।
कथा यहाँ सकिन्छ कि सपना पूरा नहुँदा पनि मानिसले आफ्नो जीवनको अर्को गन्तव्य।